मैले किताब बेच्दै थिएँ। किताब बेच्दै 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 म चाहिँ उहाँ सुदूर पूर्वको उहाँ ताप्लेजुङ भन्ने जिल्लामा पुगेको थिएँ। एकदम माथि यस्तै हिमाल जस्तै, यहाँ हिमाल थियो, यस्तै डाँडा काँडा थियो, यस्तै जिल्लामा मैले किताब बेच्दै थिएँ। किताब बेचिरहेको थिएँ। एउटा पार्टीमा लागेको भए अर्को पार्टीले खुट्टा तान्छ क्या, अर्को पार्टीले खुट्टा तान्छ, काम गर्नु दिन्न। त्यसो भएर मैले चाहिँ समाजसेवा गर्नलाई पार्टीमा नलागिकन
दुःख पाएको साह्रो हुने लौ बुढोपछि एकदम धन्यवाद छ।
वेलकम छ तपाईँलाई मङ्गले गाउँमा है।
लौ होस्। राम्रो फेरि फेरि यस्तो गर्ने पाउने फेरि
जितेर पनि आउनु है, फेरि भोट माग्नु मात्रै आउने होइन, जितेर पनि आउनुहोस्। पहिला जित्नु पर्यो। धेरै शुभकामना छ। जितेर पनि
जितेर पनि यहीँ आउने।
ताली बजाऊ सबैले।
सबै ताली बजाउनु है, ताली बजाउनु। ताली बजाउनु नगर्नु सबैजनाले।
जितको अग्रिम शुभकामना।
खाने मने हो नि। हाम्रो पित्र बाजे।
हाम्रो
सबभन्दा यहाँ गाउँको चाहिँ पित्र बाजे है।
सबैलाई थाहा छ होला भने।
90 वर्षमा
सबैले त्रिभुजमा भन्ने है। भोट केमा? भोट केमा?
त्रिभुजमा।
भोट केमा?
त्रिभुजमा।
भोट केमा?
त्रिभुजमा।
कसलाई दिने?
महावीर होइन, महावीर दाइ।
महावीर है। कसलाई दिने?
महावीर दाइ ल।
महावीर जिन्दाबाद भन है।
महावीर सरलाई जिन्दाबाद है लौ।
महावीर पुन महावीर पुन भोट केमा?
जिन्दाबाद। जिन्दाबाद। त्रिभुजमा।
भोट केमा?
त्रिभुजमा।
महावीर पुन महावीर पुन भोट केमा?
जिन्दाबाद। जिन्दाबाद। त्रिभुजमा।
भोट केमा?
त्रिभुजमा।
महावीर पुन महावीर पुन महावीर पुन
जिन्दाबाद। जिन्दाबाद।
जिन्दाबाद।
सबैले।
भन्ने चाहिँ मान्छेहरूले सोध्छन्। अब त्यही कुरा बताउँछु म, किन 9 दिन आउने भयो त म भन्दाखेरि अब म चाहिँ 6 महिने मन्त्री भएको थिएँ। हेलो, सबैलाई थाहा छ म मन्त्री भएको हो। भन्दा भन्दै मलाई जबरजस्ती मन्त्री बनायो होइन। साँच्चै यसले ढाँटेको हो कि के हो? जबरजस्ती मन्त्री नै हुन्छ र? मन्त्री त मन्त्री हुनेले हुनको लागि मान्छेले कति चाहिँ ज्यान फाल्छन् होइन, मन्त्री एउटा मन्त्री पद खानुको लागि। तर मलाई त्यस्तो मन्त्री पद खाने मान्छे होइन, मलाई जबरजस्ती हुँदैन भन्दा पनि जबरजस्ती मन्त्री बनाइदियो। त्यो आन्दोलनपछि मैले त्यो आन्दोलनमा भाग लिएर जबरजस्ती मन्त्री बनाएको होइन, आन्दोलनमा ठुलै चाहिँ काम गरेर जबरजस्ती मन्त्री बनाएको होइन। काठमाडौँमा आन्दोलन हुँदा त 5 गतेदेखि आचार संहिता लगाउने भनेर निर्वाचन आयोगले भनेको थियो। मेरो काम नभ्याउला जस्तो गरेर मैले निर्वाचन आयोगलाई अझै 5 दिन बढाइदिनुहोस्, यो म्याद अहिले तर्फ सारिदिनुहोस् भन्यो। निर्वाचन आयोगले सार्न नसक्ने भयो। अनि मैले गर्न खोजेको काम चाहिँ त्यहाँ विधान समितिमा गएर अड्कियो, राष्ट्रपतिसम्म जान सकेन। अनि कानुन त पास भएन। कानुन पास नभएपछि के गर्ने अब? अब त्यो कानुन पास हुनलाई त अब चुनाव भएर चुनावपछि कस्तो सरकार आउँछ, कसको सरकार बन्छ, त्यो सरकारले पास गर्छ कि गर्दैन गर्न सकिन्छ। त्यो सोच्दाखेरि।
शिक्षामा सुधार ल्याउनु पर्ने कुराहरू धेरै देखियो। किनभने शिक्षामा कसरी भ्रष्टाचार हुँदो रहेछ। शिक्षा भनेको विद्यालय शिक्षा 1 क्लासदेखि 11 क्लास 12 क्लाससम्म पढाउने शिक्षा, क्याम्पस विश्वविद्यालयको शिक्षा, अनि व्यावसायिक तालिम शिक्षा, यो तीन किसिमको शिक्षामा चाहिँ धेरै नै व्यथितिहरू, धेरै नै भ्रष्टाचारहरू, धेरै नै मनोमानी गरेर चलाएको रहेछ। त्यस कारणले त्यसलाई सुधार्ने भनेर लाग्यो। अब सुधार्नको लागि कानुन बनाउनु पर्यो। बिना कानुन सुधार गर्न सकिँदैन।
सकिँदैन।
मुखले सुधार गर्ने भनेर सुध्रिँदैन, कानुनले सुधार्नु।
कानुनले सुधार्ने हो,
कानुन बनाउनको लागि मैले टिम खडा गरेँ, छवटा टिम खडा गरेँ विज्ञहरूको।
चाहिने कानुन।
अनि उनीहरूसँग मिलेर 2 महिना लगाएर
यो भएकोलाई जग्गा थोरै जग्गा पाँच सर 400 त्यो मालपोत लगाएको।
बोल्न देऊ।
त्यो पछि
तीनवटा चाहिँ कानुनको मसौदा तयार गरे। 2 महिना लगाएर 4वटा नियमावलीहरू तयार गरे। अनि 4वटा नियमावलीहरू 3वटा कानुनका चाहिँ खाकाहरू तयार गरेर अब त्यसलाई पास गर्नेपट्टि लागे।
तैँले भन्ने हो कि बोलिसकेपछि पाउँछ कि पाउँदैन।
पास गर्नुलाई अब शिक्षा मन्त्रालयले बनाएपछि एउटा कानुन मात्रै बनाएर हुँदैन, त्यसलाई पास गर्नु पर्यो। पास गर्ने लामो प्रक्रिया छ, यस्तो ठाडो उकालो जस्तो। अनि अर्थ मन्त्रालयमा स्वीकृतिको लागि पठाउनु पर्छ। अर्थ मन्त्रालयमा पठाए। अर्थ मन्त्रालयले किन चाहियो भने पैसा दिन्छ उसले। शिक्षा मन्त्रालयले मात्रै बनाएर त भएन, अर्थ मन्त्रालयले पैसा दिएन भने के गर्छ? अर्थ मन्त्रालयले स्वीकृति गराए, त्यहाँदेखि कानुन मन्त्रालय गयो, कानुन मन्त्रालयले स्वीकृति गर्यो, मन्त्रीमण्डलमा पठायो, त्यसपछि मन्त्रीमण्डलले पनि स्वीकृति गर्यो। यसो गर्दाखेरि टाइम लाग्यो। मन्त्रीमण्डलले स्वीकृति गरेर मात्र हुन्न कानुन भन्ने चिज। मन्त्रीमण्डलले स्वीकृति गरेपछि विधायक समितिमा जान्छ, विधायक समितिले स्वीकृति गरेपछि बल्ल राष्ट्रपतिमा जान्छ, राष्ट्रपतिले स्वीकृति गरेर सही गरेपछि कानुन बन्छ। अब यो प्रक्रिया गर्दा गर्दै रात दिन काम गर्दाखेरि पनि माघको 4 गतेसम्म मैले यो कानुन जसरी पनि पास गर्छु भनेर लागेको, के के गर्यो त्यो त्यही प्रक्रिया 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 गर्दा गर्दै त्यहाँ विधायक समितिमा गएर अड्कियो। अब भोलिपल्ट 5 गतेदेखि त आचार संहिता लाग्यो। 5 गतेदेखि आचार संहिता लागेपछि त्यो केही पनि बन्दैन, त्यो कानुन पनि अगाडि बढ्दैन, काम पनि हुँदैन। मन्त्रालयमा कुर्सीमा बसेर उही सानो सानो फाइलहरूमा सही गर्दै बस्दै गर्ने। त्यस कारणले मैले राजीनामा दिएको। कोसिस खुब गरेँ, मैले चाहिँ निर्वाचन आयोगलाई ल केही नभए पनि 5 गते होइन 10 गतेसम्म टाइम, यो 10 गते पछि के अरे आचार संहिता लाग्ने बनाइदेऊ भनेर निर्वाचन आयोगलाई चाहिँ अनुरोध गर्दा पनि निर्वाचन आयोगले मानेन। उनीहरूको प्रक्रिया हो, अब उनीहरूको प्रक्रियालाई हामीले रोक्नु भएन। यदि मैले चाहिँ अझै केही नभए पनि एक हप्ता टाइम पाएको भए मैले त्यो कानुनलाई पास गराएरै छोड्ने थिएँ। अनि पास गराएपछि म उतै बस्ने थिएँ, मन्त्री भएर खाने थिएँ। अनि त्यो कानुन पास भएपछि त्यही अनुसारको काम गर्ने थिएँ। अब कानुन पास नभएपछि के गर्न बस्ने त्यहाँ भनेर मैले राजीनामा दिएर यहाँ चुनाव लड्न आएको हो। लु बुझ्यौ नि साथीहरू, कानुन पास आफूले गर्न खोजेको कानुन पास गर्न सकेन, अड्केर राख्यो। अब यहाँ किन लड्न आयो त भन्दाखेरि अब त्यहाँसम्म पुर्याएको कानुनलाई भोलि नयाँ सरकार बनेपछि अब त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। अरू कसैले बढाइदिने वाला छैन, आफैले बढाउनु पर्यो। अनि बढाउनलाई सांसद त हुनु पर्यो नि, सांसद नभइकन अर्कोले कसले बढाइदिन्छ? म यस्तो गरिदिन्छु, यहाँ यस्तो बनाइदिन्छु, यहाँ यस्तो बनाइदिन्छु, यस्तो यस्तो चिज ल्याइदिन्छु भन्छ। तर म त्यस्तो भन्दिनँ। मैले म्याग्दीको लागि के गर्छु त, कसरी गर्छु त्यो कुरा पनि बुझ। म्याग्दीको लागि के गर्ने भन्ने कुरा म चाहिँ तपाईँहरूसँग, पालिकासँग, वडासँग, जनतासँग सल्लाह नगरिकन यो गर्ने र ऊ गर्ने भन्दैन। किनभने गाउँ गाउँमा के के गर्नुपर्छ त्यो तपाईँहरूसँग सल्लाह गरेर पो गर्ने हो त।
समस्या के छ?
त्यत्तिकै समस्या के छ? अनि समस्या त धेरै छ, समस्या धेरै छ। अब त्यो सबै समस्या एकै वर्षमा सकिन्न, धेरै वर्ष लाग्छ। अनि कोही समस्या त साह्रै ठुलो होला, त्यसलाई चाहिँ सकिन्न होला। अनि सकिने समस्याहरूलाई, अनि त्यो समस्याहरू पनि कुन चाहिँ समस्या पहिला गर्नुपर्ने छ, पहिला गर्नुपर्ने कुरालाई पहिला गरेर अनि बिस्तारै वर्ष वर्षमा चाहिँ गर्दै जाने हो। त्यसको लागि चाहिँ म पटक पटक चाहिँ यहाँ गाउँघरमा डुल्न आउनुपर्छ। पटक पटक चाहिँ गाउँघरमा आएर तपाईँहरूसँग सल्लाह गरेर अनि केही न केही निर्णयहरू गरेर अनि त्यही अनुसारको माग उहाँ संसदमा राख्नुपर्छ। म अहिले नै यसो गर्छु भनेर म भन्दैन, किनभने म गफ लाउने मान्छे होइन।
अब त्यो अब नेपालमा पानी जहाज उडाउने, म्याग्दीसम्म रेल ल्याउने, घर घरमा पाइप, ग्यास पाइपलाइन ल्याउने भन्ने त होइन नि, होइन सर?
होइन होइन होइन। त्यही भएर त मैले गफ लाउँदैन। अहिले नै यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर झुक्काउँदैन क्या है। त्यो त झुक्काउनलाई भन्ने कुराहरू हो। अब त्यसैले
झुकाउने त अझै नि केपी ओली जिन्दाबाद छरी छ त।
झुकाउने त छरी छ।
रेल लिइदिन्छु भन्छ, गाडी बाटो पुगेको छैन।
बाटो देख्नुभयो होला है, तपाईँ आउनुभयो होला होइन?
हो।
ल ल, अब सुन।
क्विन लिइदिन्छु भन्छ, क्विन छैन।
उसो गर्छु भन्दैन, म पटक पटक आउँछु। म आउँछु कि आउँदैन भनेर धेरैले विश्वास गर्दैन फेरि है। पक्कै आउँदैन होला, यो जितेर गएपछि फर्केर नि आउँदैन होला भन्छन्, तर म फर्केर आउँछु कि आउँदैन देख्लौ तिमीहरूले।
तर आउनै पर्छ, गर्नै पर्छ।
किनभने पहिलादेखि धेरैले ढाँटेको हुनाले विश्वास नलाग्ने कुरा हो। अब म पहिलाको जस्तो मान्छेहरू होइन, म त मैले मुखले भनेपछि भन्यो, मुखले भनेको कुरा म गरेरै छाड्छ।
आउनै पर्छ, गर्नै पर्छ।
त्यसैले यो कुराहरू अघि अब धेरै कुरा गरेर धेरै राम्रो हुने, थोरै कुरा
भनेपछि
अब चुनाव चिन्ह ल्याएको छ मैले। अब यो चुनाव चिन्ह तपाईँहरूलाई थाहा छँदै पनि छ, किनभने अहिले त फेसबुकमा सबै कुरा आउँछ, हो कि होइन? फेसबुकमा सबै कुरा आउँछ, यो अस्ति नै थाहा पाउनुभयो होला। अब
हाम्रो नानीहरूले हामीलाई दिन्छ, हामीले गरिदिने हो, गरिदिन्छ।
मतपत्रको नमुना पनि आइसकेको छ फेसबुकमा, त्यो हेर्नुहोला। र अब चुनावमा कसरी छाप लगाउने भन्ने कुरा तपाईँहरूलाई धेरैले थाहा छँदैछ होला, किनभने तपाईँहरूले धेरै पटक धेरै पटक भोट दियो होला नि, होइन? कति पटक दियो होला त्यो गन्न नै बिर्सियो होला सायद।
महावीर सरलाई के अरे झिँगाबाट एकदमै आउँछ कि।
त्यस कारणले अब यदि तपाईँहरूलाई विश्वास लाग्छ भने, तपाईँहरूले पचाउनुहुन्छ भने, मनपर्छ भने मलाई भोट दिनुहोस्। मन पर्दैन भने जसलाई मनपर्छ त्यसैलाई भोट दिनुहोस् है। होइन,
हामी भोट दिन्छौँ।
मन नपरेको मान्छेलाई भोट दिने होइन क्या, मन परेको मान्छेलाई भोट दिने।
हामी भोट दिन्छौँ।
मन पर्ने छु कि छैन अब
को त यति राति 9 बजे त यत्रो मान्छेहरू भएछन् होइन, के को लागि उपस्थित भएछन् त? महावीर पुनलाई जिताउनको लागि त उपस्थित भएछन् नि यहाँ। के हो र होइन भन्नुहोस् त।
झिँगाबाट
यो पहिलो भेट हो। फागुनको 3 गतेदेखि 18 गतेसम्म माइक बजाएर चाहिँ प्रचार गर्नु पाउँछ। अहिले चाहिँ माइक बजाएर प्रचार गर्नु पाउँछ। त्यसैले फेरि म दोस्रो पटक माइक बजाउँदै आउँछु र यो चौरमा दुधै आउँछु राति।
ल ल ल।
ल, धन्यवाद सम्पूर्ण जीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू।
आजको यो अन्तिम कार्यक्रम तपाईहरुको गाउँमा अलि ढिला आउन पुग्यो, त्यसको लागि क्षमा प्रार्थी छौँ र हामी फागुन 21 गतेको निर्वाचनमा तपाईहरुबाट धेरै नै राम्रो मतको अपेक्षा राख्दछौँ। सम्पूर्ण जीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ सबैजनालाई हाम्रो टिमको तर्फबाट एकमुष्ट यो स्वागतको लागि धन्यवाद दिँदै आजको यो अन्तिम कार्यक्रम झी गाउँको यो मैदानबाट, झी गाउँको यो भूगोलबाट तपाईहरु सबैजनालाई शुभरात्रि भन्दै आज मिति 2082 10 महिना 21 गतेको सबै हाम्रो कार्यक्रम झी गाउँको अन्तिम कार्यक्रमबाट यहीँ समाप्त भएको जानकारी गराउँदै भोलि फेरि अन्य लाइभहरूमा भेट हुने बाचा गर्दै म पनि तपाईहरु समक्ष यो अहिलेको लाइभबाट बिदा हुने अनुमति चाहन्छु। सबैजनाको बाँकी दिन शुभ रहोस् र आजको लागि सबैजनालाई शुभरात्रि, बाई बाई।
कसैले केही सोध्नु छ? कसैले केही सोध्नु छ भने भन। मेरो आफ्नो आत्मकथाको किताब तपाईँहरूलाई थाहा छँदैछ होला। त्यति बेला काठमाडौँमा आन्दोलन भएर उथलपुथल भएछ। उथलपुथल भएपछि साथीहरूले मलाई फोन गरेर लु किताब बेच्नु बन्द गर अहिले, पछि बेच्लास् र यहाँ आउनु पर्यो भने। म आउनु मानिनँ, तर साह्रै कर गरे। साह्रै कर गरेर यहाँ आएर कमसेकम मन्त्री भइदिए पनि हुन्छ भन्ने कुरा गरे। म चाहिँ मन्त्री हुन्न, बरु कसैलाई मन्त्री बनाऊ, फलाना फलाना मैले दुई चारजनाको नाम दिएँ, म चाहिँ मन्त्री हुन्न, फलानाहरूलाई मन्त्री बनाऊ, मभन्दा जान्ने छ तिनीहरू भनेर भने मैले। तैपनि तै आउनुपर्छ भने क्या, तै आउनुपर्छ भनेको हुनाले म आएर मन्त्री भएँ। किन मन्त्री भएँ भने देशको परिस्थिति देखेर, देशको परिस्थिति अनुसार परिस्थितिलाई सोचेर म मन्त्री भएको। देशको परिस्थिति त्यति बेला भदौ भने ठिकै छ, म 6 महिनाको लागि मन्त्री होइदिउँला भने त्यसरी मन्त्री भएको। के काम गर्ने त? सबैले भन्थे मलाई कसो छ यसो छ भन्ने सोध्थे। मैले केही छैन, मेरो योजना अब बनाउने हो, अनि ठुल्ठुलो योजना बनाउने होइन, यो 6 महिनामा जे गर्न सकिन्छ त्यही बनाउने हो भनेर मैले पत्रकारहरूलाई जवाफ दिएकै हो। त गर्नु पर्यो, नत्र भने यो त काम नलाग्ने मान्छे रहेछ भन्छन्। त्यस कारणले अब के गर्ने त भन्ने कुराहरू छलफल गर्दाखेरि मलाई शिक्षा क्षेत्रमा भएको विभिन्न किसिमका बेथितिहरू, भ्रष्टाचारहरूको बारेमा धेरैको चाहिँ गुनासो आयो। नेपालभरिबाट गुनासो आयो कि शिक्षा क्षेत्रमा यस्तो यस्तो किसिमको भ्रष्टाचार भएको छ, यस्तो यस्तो आयो र शिक्षा क्षेत्रमा पनि त्यो कुराहरूलाई ढिलासुस्ती, भ्रष्टाचार, अनियमितता यस्ता कुराहरूलाई सकेसम्म जे जति सकिन्छ हटाउने भनेर लाग्यो। हटाउनको लागि कसरी हटाउने त्यसको चाहिँ कुरा, त्यसको चाहिँ खाका तयार गर्नुको लागि मैले 6वटा टिम बनाएँ, विज्ञहरूको 6वटा टिम बनाएर 6वटा टिमलाई चाहिँ बेग्ला बेग्लै काम दिएँ अनि उनीहरूसँग काम गरेँ। र के बन्यो, त्यसको खाका बन्यो, खेसरा बन्यो। अब त्यसलाई पास गर्नु पर्यो। त्यसलाई पास गर्नुको लागि फेरि प्रक्रियामा जानु पर्यो। प्रक्रियामा जाँदाखेरि त्यसलाई चाहिँ अर्थ मन्त्रालयले स्वीकृति दिनुपर्ने हुन्छ। त्यसैले अर्थ मन्त्रालयमा पठाए अनि विधान समितिले त्यसको कुराहरू सबै कानुनको रूपमा त्यसलाई फाइनल गर्छ, त्यसलाई मिलाउँछ। त्यस मैले पुऱ्याएँ।
र त्यहाँभन्दा अगाडि बढेन। त्यहाँभन्दा चाहिँ अगाडि बढेन। ल, त्यो भनेको कहिलेसम्म भन्दाखेरि त्यहाँसम्म पुर्याउँदाखेरि त्यसको अझै 2-3 दिन अगाडि पुर्याएको हो। विधान समितिमा गएर अड्कियो, विधान समितिमा गएर अड्कियो र माघको 4 गते, माघको 4 गते त्यो दिनसम्म, किनभने माघको 5 गतेदेखि, माघको 5 गतेदेखि निर्वाचन आयोगले आचार संहिता लगाउने भनेको थियो। मैले निर्वाचन आयोगलाई त्यो 5 गते भन्दा 10 गतेदेखि आचार संहिता लगाइदियो भने अब त्यो गराउनलाई कोसिस गरेँ, तर मानेन, निर्वाचन आयोग पनि मानेन। अनि किनभने उनीहरूको बाध्यताले अनि 4 गतेसम्म जसरी भए पनि त्यो कानुनलाई पास गर्छु भनेको हो। किनभने विधान समितिले त्यहाँ पास गरिदिएको भए राष्ट्रपति कहाँ जान्थ्यो, राष्ट्रपतिले चाहिँ सही गरेपछि बल्ल कानुन बन्छ। त्यो कुरा भएन। राष्ट्रपति भन्दा त्यहाँसम्म पुग्नुभन्दा एक स्टेप तलमा गएर अड्कियो। अनि 4 गते भयो, 4 गतेसम्म जसरी नि गर्ने पास गर्छु भनेर जतिसुकै कोसिस गर्दाखेरि पनि त्यो पास भएन। बेलुका रातिसम्म कोसिस गरेको हो, रातिसम्म कोसिस गर्दाखेरि पनि पास भएन। अनि त्यही भएर 4 गतेको राति 7 बजेपछि 8 बज्नु लाग्थ्यो होला, त्यति बेला मैले राजीनामा दिएर हिँडेको। किन राजीनामा दिएर हिँडेको? किनभने मन्त्री पद खान त अझै पनि थियो नि, 2-4 महिना 3 महिना जति थियो। किन हिँडे भन्दाखेरि त्यो गर्न खोजेको जुन कानुन ल्याउने जुन कुरा छ त्यो चाहिँ भएन। त्यो नभएर के हुन्थ्यो र, मन्त्री त होइन्थ्यो नि, होइन? तर त्यो किन भएन भन्दाखेरि त्यही 4 गते भन्दा पछि चाहिँ 5 गतेदेखि चुनावको आचार संहिता लाग्यो। अनि गाउँको दाजुभाइ दिदीबहिनीहरू अब आउनुहोस्, महावीर पुन आएको छु। महावीर पुन तपाईँहरूको गाउँमा आएको छ। अब चुनाव लड्ने हो, ल आउनुहोस्। ल हो दाजुभाइ दिदीबहिनीहरू, ल भाइ बहिनीहरू भन्नु ल कता बस्ने हो?
यतै बस्नु, यतै।
नमस्कार नमस्कार। ल आयो आयो आयो, महावीर पुन आयो चुनावमा। ल भाग लिन चाहनेहरू आउनुहोस्, यता गएर गराउनु पर्यो। ल डाँडाखानी, डाँडाखानी गाउँको दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन आएको छु, चुनावमा उम्मेदवार भएर आएको छु। ल भेटघाट गर्न चाहनेहरू आउनुहोस्, भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्। आयो ल दाजुभाइ दिदीबहिनीहरू, र उता उताबाट आउनुहोस्, यताबाट पनि आउनुहोस्। ल
भोट दिनु मन नलागे के दिने फेरि?
नदिए नि हुन्छ। ल धन्यवाद छ। ल ल ल केटाकेटी हो, ल बुझाउ नि होइन, ल बुझाउ। अब देखाएको छौ करे, अलि मेरो बारेमा मोबाइलमा पनि देखाएको छौ होला नि। ल ए नानी ल ल अब ल ल केटाकेटी हो, केटाकेटीहरूले मलाई देखाउने होइन। ल हात मिला, हात मिला, हात मिला, ल हात मिलाउ त केटाकेटीले जतिले सबैले हात मिलाउने हो। है ल हात मिला, ल ल ल ल। कानुन चाहिँ जसरी पनि पास गर्छु, पास गरेपछि त्यसलाई चाहिँ लागू गर्नको लागि काम गर्छु भनेको थिएँ नि मैले नि त। अनि आखिरमा केही सिप नलागेपछि म चुनावमा लड्न आएको हो। म यहाँ चुनावमा लडेर कसैलाई पछार्न आएको होइन, कसैलाई हराउने भनेर आएको होइन, होइन? तर के गर्ने त, राम्रो काम गर्नको लागि यो नगरी नहुने भएर म चुनावमा लड्न आएको हो। र म स्वतन्त्रबाट उठेको छु, त्यो त सबैलाई थाहा छ नि। स्वतन्त्रबाट उठेको छु, स्वतन्त्र उम्मेदवार भएर उठेको छु। उम्मेदवार 33 वर्ष भयो नेपाल आएको, 33 वर्षमा मैले जागिर गर्दै गरिनँ, कुनै व्यापार गरेकै छैन, व्यापार गर्न नि जान्दिनँ, खेतीपाती गर्न गरेको पनि छैन, किनभने मेरो खेतबारी केही नि छैन, होइन? म रित्तो मान्छे, यसरी काम गरेको हो। अब विभिन्न किसिमको कामहरू गरियो। अब मेरो फाइदाको लागि होइन, जनताको फाइदाको लागि काम गरेको हो। अब यसरी काम गर्दै गर्दै जाँदाखेरि अहिले अस्ति भदौमा मलाई मन्त्री पनि बनाइदिए, जबरजस्ती मन्त्री बनाइदिए। मन्त्री हुन्न भन्दा पनि मन्त्री बनाइदिए। अब किन भन्दाखेरि तपाईँलाई थाहा छ, भदौमा चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भएपछि अब सरकार बन्दाखेरि मलाई पनि मन्त्री बनाइदिए। तर त्यो आन्दोलन हुँदाखेरि म चाहिँ काठमाडौँमा थिइनँ। म त मेरो जीवन कथाको किताब बेच्दै उहाँ पूर्वी नेपालमा थिएँ, ताप्लेजुङ भन्ने जिल्लामा थिएँ। त्यहाँ चाहिँ किताब बेचिराखेको थिएँ। काठमाडौँमा चाहिँ जेनजी आन्दोलन भएछ, अनि के के भएछ, के के भएछ काठमाडौँमा। अनि मलाई मन्त्री बनाउन बोलायो, म आउँदैन भनेर धेरै चाहिँ के अरे कोसिस गरेँ नआउनको लागि, तर आखिरमा सुखै दिएनन्। मैले पनि सोचेँ कि त्यो भदौको त्यो अवस्थामा नेपालको चाहिँ अवस्था एकदमै अब चिन्तापूर्ण थियो, सबैलाई चाहिँ चिन्ता लागेको थियो। अब नेपालमा के हुन्छ, कसो हुन्छ भनेर सबै त्यो आन्दोलनपछि नेपालीहरूलाई चिन्ता थियो। अब त्यस्तो अवस्थामा, सङ्कटपूर्ण अवस्थामा देशलाई अब मन्त्री भएर केही सहयोग हुन्छ भने ठिकै छ भनेर मन्त्री भएको हो। मन्त्री पनि जम्मा 6 महिनाको लागि भएको, धेरै लामो समयको लागि भएको होइन, किनभने चुनावपछि त अर्को सरकार आउँछ, अर्को मन्त्री बन्छ। यो 6 महिनाको समयमा पनि केही गर्नको लागि चाहिँ मैले कोसिस गरेको थिएँ, खास गरी शिक्षामा सुधार। म शिक्षा मन्त्री, विज्ञान मन्त्री भएको हुनाले शिक्षामा सुधार ल्याउनको लागि शिक्षामा भएका भ्रष्टाचार, मनपरी तन्त्र, कुरीतिहरू, त्यसमा व्यथितिहरू धेरै रहेछन्। पढाइ राम्रो हुँदो रहेछ, क्याम्पसमा त झन् खतमै हुने रहेछ। यस्ता किसिमका कुराहरू शिक्षालाई सुधार गर्नको लागि मैले केही कानुनहरू बनाउन कोसिस गरेको थिएँ, बनाएको पनि हो। र कानुन बनाउनलाई मैले 6वटा ग्रुप, 6वटा समूह बनाएर, विशेषज्ञहरूको 6वटा समूह बनाएर काम पनि गरेको हो। 2.5 महिनामा कानुनको खाका पनि बनाएको हो। तर त्यो कानुन पास गर्न सकिनँ, कानुन पास गराउन सकिनँ। कोसिस त गरेको हो। त्यो कानुनलाई 3वटा कानुन थियो, 4वटा नियमावली थियो। त्यो नियमावली र त्यो कानुनलाई पास गराउनको लागि मैले अर्थ मन्त्रालयबाट पास गराएँ, अनि त्यसपछि कानुन मन्त्रालयबाट पास गराएँ, त्यसपछि मन्त्री परिषदबाट पनि पास गराएँ, त्यसपछि विधान समितिमा गएर त्यो कानुन चाहिँ त्यहाँ रोकियो। कानुन त्यहाँ रोकियो। रोकिएपछि चाहिँ त्यहाँ माथि जान सकेन। त्यसपछि राष्ट्रपति कहाँ जानुपर्ने हो, राष्ट्रपतिकोमा जान सकेन, रोकियो। किनभने चुनावको आचार संहिता माघको 5 गतेदेखि लाग्ने भएको हुनाले मैले माघको 4 गतेसम्म जसरी हुन्छ त्यो कानुन पास गर्ने भनेर लागि परेको, सक्दै सकिनँ। त्यही भएर राजीनामा दिएर यहाँ चुनाव लड्न आएको। कानुन पास भएको भए, त्यो मैले बनाउन खोजेको कानुन पास भएको भए म चाहिँ चुनाव लड्न आउने थिइनँ। अमेरिकाबाट पढेर आएपछि गाउँघरमा यसो समाजसेवाको काम सुरु भयो र त्यसो गर्न थालेको पनि अहिले त 33 वर्ष भयो। 33 वर्षसम्म मैले कसैको जागिर खाइनँ, कसैको चाहिँ भनौँ न कुनै किसिमको व्यापार गरिनँ, अनि कुनै राजनीतिक पार्टीमा लाइनँ। जनतासँग बसेर अब जे जे गर्न सकिन्छ जनताहरूलाई सहयोग हुने किसिमको कामहरू गरेको कुराहरू तपाईँहरूलाई थाहा छ होला। अहिले अब म्याग्दीमै बसेर पनि धेरै कामहरू गर्यो। अहिले पो जहाँसुकै, अहिले त मोबाइल आएछ। यो मोबाइल नआउँदै, यस्तो अहिले सबैको हातमा भएको मोबाइल नआउँदैको समयमा यो चाहिँ मोबाइलले टावर नबनाउँदै त्यो त्यति बेला उहिलेको समयमा मैले अलिकति दुर्गम गाउँहरूमा, धेरै जिल्लाको दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउने काम गरेको हो। त्यो चाहिँ त्यो पनि समाजसेवाकै काम गरेको, पैसाको लागि काम गरेको होइन। अनि त्यसपछि म राष्ट्रिय आविष्कार केन्द्र खोलेँ। राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई पनि सरकारको अलिअलि चाकरी त गरेँ, तर चाकरीले काम लागेन, किनभने कसैले पनि मलाई पत्याएन, सरकारको कोही मान्छेले मलाई पत्याएन। तर मैले आफ्नै हिसाबले चाहिँ आविष्कार केन्द्र खोलेर चलाइरहेको छु। अनि त्यसपछि सरकारले अर्को कुरा, सरकारले चाहिँ वीरगञ्जको कृषि औजार कारखाना, सरकारकै कारखाना चलाइदिनु, मर्मत गरिदिनु पर्यो, चलाइदिनु पर्यो भन्यो। अनि मैले कारखाना मर्मत गरिदिएँ, चलाइदिएँ, पैसा दिन्छु भनेको त ढाँट्यो, मजासँग ढाँट्यो। अनि त्यसपछि मैले किताब बेचेर मेरो आफ्नो किताब लेखेँ र त्यो किताब लेखेर किताब बेचेर मैले चाहिँ चलाइरहेको छु। अहिले कारखाना चलाइरहेको छ। किताब बेचेको कुराहरू तपाईँहरूले सुन्नुभयो होला है। किताब बेच्दै बेच्दै मैले 526 दिनसम्म लगातार किताब बेचेर अनि नेपालभरि नै यो अझै पूर्वीको पहाडी जिल्लाहरू बाँकी थियो। युवाहरू, पार्टी भएका युवाहरू, पार्टी नभएका युवाहरू सबैको चेत आउनुपर्छ। सबै पार्टीको, मैले यो पार्टीको भनेको छैन, सबै पार्टीको युवाहरूको चेत आउनुपर्छ। युवाहरूलाई चाहिँ तपाईँहरूले भोट दिनुपर्छ। आफूलाई मनपर्ने युवा, जुनसुकै पार्टीको युवा। म बुढोलाई चाहिँ म के अरे म उमेरले 71 वर्ष पुग्यो भने म पनि 30 वर्षभन्दा कम छैन, म पनि युवा हो। मनपर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ, केही फरक पर्नेवाला छैन है। म आएर चाहिँ सबैलाई रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने। मैले अहिलेसम्म 71 वर्षको उमेरसम्म बुढाहरूसँग काम गरेकै छैन। पारा नै मिल्दैन क्या बुढाहरूसँग, पटक्कै बुढाहरूसँग पारै मिल्दैन मेरो, के हो के हो है। युवाहरूसँग बडो मिल्छ, युवाहरूसँग खाने, सुत्ने, उठ्ने, खेल्ने। आजभोलि खेलकुद चाहिँ अलि गर्दिनँ, पहिला त खेलकुद पनि गर्थेँ है। त्यस कारणले युवाहरू अगाडि आउनुपर्छ, युवाहरूले ढङ्ग ल्याउनुपर्छ भनेर मैले मेरो फेसबुक हेर्नेहरूलाई थाहा होला, बेला बेलामा युवाहरूले ढङ्ग ल्याउनुपर्छ, ढङ्ग ल्याएन भने तिमीहरू पनि ट्वाँ पर्छौ भनेर मैले भनिरहेको छु। हरेक पार्टीको युवाहरू, युवा भनेको अर्काको बुद्धिमा चल्ने होइन, आफ्नो बुद्धिमा चल्नुपर्छ। अर्काको बुद्धिमा चल्यो भनेदेखि त कामदार भइहाल्यो, काम गर्ने भइहाल्यो नि, दास भन्छ क्या, दास दास भयो। अर्काको बुद्धिमा चल्ने दास हुन्छ, आफ्नो बुद्धिमा चल्नुपर्छ। त्यसैले युवाहरू जाग्नुहोस्। अहिलेको चुनावमा पनि युवाहरू नजागेर यो मौका फुत्कियो भने अब अझै कति वर्ष फुत्किन्छ, 15-20 वर्षहरू फुत्किन्छ, अनि स्वाद पाउँछ। कसले स्वाद पाउने त कसले? जनताले स्वाद पाउने त हो। त्यो फुत्के नेताहरूले त के स्वाद पाउँछ र, उनीहरूलाई त झन् स्वाद पर्छ। त्यसलाई यो कुरा चाहिँ गम्भीर भएर सोच्नु होला भन्ने चाहिँ मेरो अनुरोध छ। बुझ्नुभयो? ल पत्रकार साथीहरू, अब यही कुरालाई चाहिँ तपाईँहरूले कसलाई के के भन्ने हो, टुक्रा टुक्रा बनाएर पैसा आउँछ क्या, पैसा भ्यू धेरै आएपछि पैसा आउँदैन। अनि।
पैसा नि त कमाउनु पर्ला नि त, खानु पर्यो, भात खानु पर्यो होइन?
सिक होइन?
जाने।